नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हेमन्त प्रकाश ओली सुदर्शन। उहाँ प्रवक्ता हुनुहुन्छ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका। यो पार्टीको संयोजक मोहन वैद्य किरण हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ, अर्थात् नेपालको वाम आन्दोलन छिन्न भिन्न भएको अवस्था, सरकार र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको उपस्थिति र नेपाली जन पटक पटक भएको परिवर्तन र अबको सम्भावना, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
लामो समयपछि कुरा गर्ने अवसर जुट्यो।
ठिक।
अब तपाईँसँग म विषयमा कहाँबाट प्रवेश गरेँ भने,
हजुर
तपाईँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको प्रवक्ता, राजनीतिमा लामो तपाईँले यात्रा तय गर्नुभयो।
हजुर
यसो दृश्य हेर्दा कस्तो देखिन्छ भने नेपालमा कम्युनिस्टहरूलाई, कम्युनिस्ट हौँ भन्नेलाई मत जाहेर गर्ने, तीसँग निकटता दर्शाउने जनमत बहुत ठुलो छ, तर छिन्न भिन्न छ, एकले अर्कालाई मान्दैनन् र हुँदा हुँदा अब त कम्युनिस्ट र काङ्ग्रेसलाई मानिसले एकै देख्न थाले।
हजुर ठुलो छ।
त यस्तो अवस्थामा नि तपाईँहरू फेरि छिन्न भिन्न हुनुहुन्छ, अर्थात् तपाईँहरूकै पार्टी, तपाईँ आफै पनि तत्कालीन 52 सालमा जब तत्कालीन नेकपा माओवादीले विद्रोह गर्यो त्यसमा होमिनुभयो। त्यसपछि 62-63 को राजनीतिक परिवर्तनपछि तपाईँहरूले अरू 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 प्रयत्न गर्नुभयो, तपाईँहरू पनि टुक्रा टुक्रा हुनुभयो। तत्कालीन माओवादीबाटै अलग भएको तपाईँहरूको यो विभिन्न पार्टी छ।
ठिक हो।
अब कम्युनिस्टको नाममा नेपाली जनले तपाईँहरूलाई मत दिने, सहयोग गर्ने वा तपाईँहरू यो व्यवस्थामा, यो संविधानमा विश्वास गरिरहनु भएको छैन, तपाईँहरूको कुनै सम्भावना छ र तपाईँहरूले यो प्रयत्न गरिरह, तपाईँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यसको प्रवक्ता, ल सुनौ त।
अब नेपाली कम्युनिस्ट आन्दोलनमा चाहिँ पटक पटक खास गरी 19 सालपछि, 2019 सालपछि चाहिँ नेपालमा विभिन्न धाराहरू, खास गरी चारवटा धारा, एउटा 2019 पछि चारवटा धाराहरू अगाडि बढे र त्यसमा चाहिँ रायमाझीको एउटा धारा हो जो केशरजङ रसियन धारा अथवा चाहिँ राजावादी धारा भनेर भन्थे।
विक्रमसम्म 2019 पछि केशरजङ, डाक्टर केशरजङ रायमाझी,
अनि त्यसपछि दोस्रो धारा भनेको पुष्पलालको धारा हो जो इमान्दार भयो त्यति बेला पुष्पलाल छौन्जेल चाहिँ इमान्दार क्रान्तिकारीको धारा त्यो थियो। त्यसपछि 28 सालमा अर्को झापा विद्रोहको धारा आयो र चाहिँ 28 सालमै तपाईँको न्युक्लियसको धारा आयो, केन्द्रीय न्युक्लियसको, त्यसको चाहिँ मतलब नेतृत्व मोहन विक्रमले गरे। मोहन विक्रम, निर्मल लामाहरूले त्यसको नेतृत्व गर्नुभयो। र यो चौथो महाधिवेशनको धारा अहिले वैकल्पिक रूपमा प्रस्तुत भएको छ। त्यसको नेतृत्व त्यति बेला चौथो महाधिवेशन 31 सालमा भयो, त्यति बेलादेखि नेतृत्वमा रहनुभएका, केन्द्रीय समितिमा आउनुभएका मोहन वैद्य किरणले चाहिँ यो धाराको नेतृत्व गर्नुभएको छ भने अहिले चाहिँ झापा विद्रोहको चाहिँ नेतृत्व तपाईँको चाहिँ केपी ओलीले गरिरहनु भएको छ, जुन वर्ग सङ्घर्षबाट सुरु भएको वर्ग समन्वयमा आएर अड्किएको छ त्यो चाहिँ। र त्यस्तै किसिमले चाहिँ चौथो महाधिवेशनको पनि एउटा धारा चाहिँ प्रचण्डले त्यहाँ नेतृत्व गरिराख्नु भएको छ। र चाहिँ अब हाम्रो एकजना जोशी हुनुहुन्छ नेकपा संयुक्त भन्ने, अब चाहिँ त्यो धारा भनेको अब राजावादी धारा हो पहिले, अहिले एक ठाउँमा आएर चाहिँ बसेको छ, त्यो चाहिँ अब करिब करिब सकियो भनौँ न, अब हजुर हो मानन्धरबाट अलग भएर।
अर्थात् विष्णुबहादुर मानन्धरहरूबाट अलग भए।
त्यसपछि चाहिँ अब नेमकिपा त्यो चाहिँ पुष्पलालको धारा हो वास्तवमा चाहिँ, तिनीहरू त्यहाँ भक्तपुरमा चाहिँ खुम्चिएर बसेका छन्।
सीमित
यो खालको स्थितिबाट चाहिँ अहिलेसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको प्रश्न कहाँनिर छ भन्दाखेरि चाहिँ सम्भावनाको कुरा जो गर्नुभएको छ,
यो छिन्न भिन्न तपाईँले आफै बताउनु भयो नि त, विभिन्न टुक्रा टुक्रा।
छिन्न भिन्न, एकदम एकदम यो टुक्रा टुक्रा जो भएको छ र चाहिँ अहिले आइपुग्दाखेरि चाहिँ अब यसको एउटा प्रयत्न मोहन वैद्यजीको नेतृत्वमा, किरणजीको नेतृत्वमा चाहिँ यहाँ हामीले एकता गर्ने र क्रान्तिकारीहरूलाई जुटाउने प्रयत्न गरिरहेका छौँ।
अर्कोतिरबाट चाहिँ फेरि प्रचण्ड, केपी ओलीहरू चाहिँ यसलाई कसरी हो एउटा पुरानै सत्तामा चाहिँ मतलब टाँसिएर त्यसैबाट चाहिँ मतलब आफ्नो जीविकोपार्जन गर्ने र कम्युनिस्ट आन्दोलनलाई चाहिँ भजाउने र चाहिँ मतलब यसलाई बदनाम पनि गर्ने यो प्रयत्नमा उहाँ
पुरानै सत्ता भनेको के संसदीय व्यवस्था अर्थात् 72को संविधानको संरक्षण, त्यसैलाई बचाउनेमा।
संसदीय व्यवस्था हजुर त्यसैलाई बचाउनेमा उहाँहरू लागिराख्नु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ यो दुईटा धारा मात्रै नेपाली कम्युनिस्ट आन्दोलनमा अब बाँकी रहेका छन्। एउटा क्रान्तिकारी धारा जो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले नेतृत्व गर्दछ र अर्को चाहिँ तपाईँको संशोधनवादी धारा जसको नेतृत्व केपी ओली र प्रचण्डले गर्दछन्। त्यो केपी ओलीले गरे पनि प्रचण्डले गरे पनि अब एउटै धारा हो त्यो चाहिँ।
अब यहाँ अहिले भर्खर एउटा नयाँ सूचना समाचारहरू के आइरहेको छ भने पुष्पकमल दाहालले एउटा प्रयत्न गर्दैछन्, त्यो भनेको आफ्नो नेतृत्वमा माधव कुमार नेपाल, नेत्रविक्रम चन्द अनि महेन्द्र राय यादव जो पुराना एमालेका हुन्, उनी सर्लाहीतिरका, पछि फेरि उपेन्द्र यादवसँग नि सामेल भए, त्यसपछि बाबुरामसँग संलग्न रहे अनेकौं उतार चढावमा।
त्यसरी हजुर हजुर
अब उनीहरू चारवटा माधव कुमार नेपाल, पुष्पकमल दाहाल, महेन्द्र राय यादव र नेत्रविक्रम चन्द विप्लव एउटा मिलान गर्ने यो कसरतमा पनि लागेको भन्ने बुझियो। केपी शर्मा ओली चाहिँ सिधै काङ्ग्रेससँग मिलेर अघि बढ्ने हिसाबमा गएको थियो, अथवा काङ्ग्रेस र एमाले हामी उस्तै उस्तै हौँ, एकै सिक्काका दुई पाटा हौँ, त्यसैले मिलेर जाउँ त कुनै गोप्य छैन, उनीहरू खुलेर त्यसो भनेका छन्। र तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूबाट फेरि धर्मेन्द्र बास्तोला फेरि अलग हुनुभयो। अब विप्लव तपाईँहरू सहकार्यमा हुनुहुन्थ्यो, विप्लवजी उता हुनुहुन्छ, जस्तो नेमकिपा भक्तपुरमै घुम्चेको ठिकै हो, तर उहाँ कसैलाई अरूलाई ग्रह स्वीकार्नुहुन्न, अनि मोहन विक्रम सिंह अरूलाई स्वीकार्ने अवस्थामा हुनुहुन्न, अरू खाले पनि सानातिना झिना मसिना पार्टीहरू छन्।
उता हुनुहुन्छ गर्नुहुन्न हो
त यसरी हेर्दा मान्छे त कन्फ्युज हुन्छ, कम्युनिस्ट कुन हो, गैर कम्युनिस्ट कुन हो, एक्टमा हो। तपाईँले भने चाहिँ मोहन वैद्य किरण वास्तवमा साँच्चै सादगी, असल नेता, एउटा क्रान्तिकारी भावना भएको देशभक्त हो, चारित्रिक हो, मार्क्सवादको पनि गहिरो अध्ययन भएको त्यतिको मानिस नेपाली समाजमा सायद कम होला।
कम छ।
त यस हिसाबले त हो, तर पत्याउँछन् कसरी? सामान्य मानिस छन्, निरक्षर छन्, गरिब छन्, दिन दुखी छन्, सब आउँछ, लुटेका छन्, सब आउँछ, खाएका छन्, कसरी पत्याउँछ ल बताउनुहोस् त।
हो हो। अब एउटा कुरा के गरौँ भने खाँटी कुरा चाहिँ यो सबै जो अभिव्यक्ति भइरहेको छ अहिले राजनीतिक रूपमा, राजनीति भनेको अन्तत चाहिँ अर्थतन्त्रकै अभिव्यक्ति हो। नेपालमा अर्थतन्त्र जे छ त्यसको अभिव्यक्ति हुन्छ। त्यसकारणले सामाजिक परिवर्तनहरू, सामाजिक क्रान्तिहरू हामीले चाहिँ कुनै मानिसको दिमागमा या दर्शनशास्त्रमा खोजेर हुँदैन। हामीले त्यसलाई खोज्ने भनेको राजनीतिक अर्थशास्त्रमा हो अथवा चाहिँ त्यसलाई चाहिँ अहिलेको वितरण र उत्पादन प्रणालीमा हो। नेपालको वितरण र उत्पादन प्रणाली भनेको खास गरी चाहिँ पञ्चायतको अन्त भइसकेपछि अथवा चाहिँ बहुदल आइसकेपछि के भन्यो भने त्यो दलाल पुँजीवादले कब्जा गर्यो त्यसलाई चाहिँ, र यहाँका सबै उद्योग धन्दा कल कारखाना सबै ध्वस्त भएर चाहिँ यो दलाल पुँजीपतिहरूको हातमा गयो। त्यसको प्राइभेटाइजेसन भयो, नवउदारीकरण चाहिँ भयो र चाहिँ डाक्टर रामशरण महतको योजना आयोगमा थिए, उनले नवउदारवाद भित्र्याए यहाँ चाहिँ। यसपछि के भयो भन्दाखेरि चाहिँ नेपालमा एउटा त्यो खालको चाहिँ अर्थव्यवस्था आयो, दलाल पुँजीवाद काङ्ग्रेसले भित्र्यायो।
अर्थात् काङ्ग्रेसले भित्र्यायो,
त्यो भित्र्याइसकेपछि त्यसको अभिव्यक्तिका रूपमा यी पार्टीहरू हुन् र त्यसकारणले चाहिँ यी दलाल पुँजीवादी अर्थव्यवस्थाको मुनि रहेका अथवा त्यसबाट उत्पन्न भएका पार्टीहरू हुन्। त्यो नेपाली काङ्ग्रेस भने पनि, त्यो चाहिँ अहिले नेकपा माओवादी केन्द्र भने पनि, त्यो चाहिँ नेकपा एमाले भने पनि, त्यसो भए त्यो हुन्।
त्यसदेखि
र त्यसदेखि बाहेकका पनि त्यसका चाहिँ वरिपरि अब उपग्रह टाइपका भए ती चाहिँ, त्यसैले गर्दाखेरि तिनको धेरै भ्यालु भएन।
बाहेकका कम्युनिस्टहरू
अब यसबाट मुक्त गर्ने अर्थ छैन।
मतलब तुक छैन, अर्थ छैन तीदेखि बाहेकका।
अब यसबाट मुक्त हुन चाहेको र चाहिँ तपाईँको नेपालमा यो दलाल पुँजीवादी अर्थतन्त्रको अन्त हुनुपर्छ र चाहिँ यसलाई कब्जा गरेर राष्ट्रिय अर्थतन्त्रमा बदल्नुपर्छ।
र यो राष्ट्रिय अर्थतन्त्रमा बदल्ने भनेको नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने हो। नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नेपालमा चाहिँ वैज्ञानिक समाजवादमा सङ्क्रमण गर्ने हो। अथवा चाहिँ हामीले के भनेका छौँ भने नयाँ जनवादी क्रान्तिको खुड्किलो सहित वैज्ञानिक समाजवाद भन्ने अहिले हाम्रो लाइन छ, त्यसअनुसार जाने भनेको चाहिँ क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल मात्रै हो। त्यसरी चाहिँ हामी जानुपर्छ भनेर चाहिँ हामीले यो दुईटा विकल्प हो, एउटा चाहिँ त्यो धारा हो। त्यसैले अहिले जे प्रयत्न भइरहेछ विप्लव अथवा चाहिँ के अरे महेन्द्र राय यादवको चाहिँ एउटा जसपा होइन, जसपा हो कि के हो होइन, जसपा अथवा चाहिँ तपाईँको माओवादी केन्द्र, माधव नेपालजीको चाहिँ यस होइन, अथवा एकीकृत समाजवादी, यो सबै मिलेर जे हुँदैछ त्यसको चाहिँ मुख्य उद्देश्य के हो भने त्यो मिसन 84 भनिरहेका छन् केही मानिसहरूले होइन, त्यो मिसन संसदीय चुनावमा टिक्ने र चाहिँ अलिकति आफ्नो अस्तित्व धान्ने।
उनका संसदीय चुनावमा अलि टिक्ने
अब अझ चाहिँ के हुँदैछ भने जुन संविधान मतलब संशोधनको चर्चा जो हुँदैछ यसले दुई पार्टी चाहिँ कसरी ल्याउने र त्यो दुई पार्टी हुनमा प्रतिस्पर्धा गर्ने खेल बाहेक यो चाहिँ अहिले जो समाजवादी मोर्चा भनिराख्नु भएको छ उहाँहरूले त्यसको चाहिँ अरू कुनै तुक छैन, त्यतै जाने नै हो।
संशोधन,
त्यसैले चाहिँ यो दुई धारा नै।
अनि त्यसदेखि बाहेकको छ नि, जस्तै सर तपाईँले भन्नुभयो समग्रमा कम्युनिस्टहरूको त कुरा गर्नुभयो, काङ्ग्रेस पनि भन्नुभयो, खड्ग प्रसाद ओलीको पनि भन्नुभयो, तर त्यसदेखि बाहेक नयाँ खाले जस्तै राष्ट्रिय स्वतन्त्र नामको पार्टी छ, त्यो संसदमा चौथो दलको रूपमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी छ, संसदमा पाँचौं दलको रूपमा छ, अनि मधेस केन्द्रित भन्नेहरू छन् जसको बेस मधेसमा मात्रै छ, अर्थात् यो जुन मधेस प्रदेशमा मात्रै उनीहरूको आधार छ, चुनावको आधार उनीहरू त्यहीँ मात्रै उम्मेदवार बनाउन सक्ने हैसियतमा छन् तिनी।
हजुर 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 छन् छन् हजुर
र त्यसदेखि बाहेकका यो अलि स्वतन्त्र ढङ्गले आए नि, जस्तै बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता मानिसहरू जो पार्टीभन्दा अलि टाढा आफूलाई दूरी कायम राख्छन्, तर हामी स्वतन्त्र हौँ, विकल्प चाहिन्छ।
हजुर हजुर हजुर
तदर्थ काङ्ग्रेस र कम्युनिस्ट संयुक्त रूपमा आक्रमण गर्छन् उनीहरू। काङ्ग्रेस र कम्युनिस्टबाट अब चल्दैन, कम्युनिस्ट भनेको अब सायद बढी आक्रमण उनीहरूको केपी ओली, पुष्पकमल दाहालप्रति लक्षित छ, तथापि तपाईँहरू पनि त्यसैमा पर्नुहुन्छ।
चल्दैन हजुर हजुर ठिक हो।
यी खालेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, अब उहाँहरू चाहिँ राजा फर्काउने एक थरीका हुनुहुन्छ होइन, जस्तो चाहिँ राष्ट्रिय राप्रपा छ अथवा हिन्दू राज्य बनाउने छ।
जस्तो राप्रपा,
अब यो सबैलाई हेर्दाखेरि फेरि के देखिन्छ भन्दाखेरि चाहिँ अलिकति त्यहाँ देशभक्तहरू पनि छन् होइन, तर मलाई के लाग्छ भने पछिल्लो समय अलिकति चाहिँ यो बाहिरको सहयोग नलिकन हुँदैन भन्नेमा छन् उनीहरू पनि। कहीँ न कहीँ अलिकति हिन्दू राज्य बनायो भनेपछि अहिले मोदीजी हुनुहुन्छ भारत, त्यहाँ भरोसा गर्नेहरू पनि त्यहाँ छन्, यो विश्लेषणको विषय छ। अनि त्यसपछि गएर चाहिँ रासोपा जो छ त्यो त एउटा कस्तो भन्दाखेरि चाहिँ अहिले देशमा एक प्रकारले अरू राजनैतिक पार्टीहरू चाहिँ एकदमै खस्कँदो अवस्थामा अथवा चाहिँ उनीहरूको जनतामा गिरेको अवस्थामा जो रहेका छन् त्यस्ता पार्टीहरू चाहिँ स्थिति त्यो भएको बेलामा बिचमा चाहिँ स्वाट्टै एउटा बर्खाको च्याउ उम्रन्छ नि, त्यस किसिमले आएको पार्टी हो त्यो चाहिँ रासोपा। त्यस कारणले त्यो धेरै लामो समयसम्म रहँदैन भन्ने नै लाग्दछ, किनभने त्यो विभिन्न हाम्रो विश्लेषण धेरै टिक्दैन त्यो चाहिँ, यद्यपि त्यो चौथो पोजिसनमा छ अहिले चाहिँ।
तपाईँहरूको विश्लेषण त्यस्तो छ, धेरै टिक्दैन लामो,
त्यस्तै किसिमले चाहिँ अरू जो आएका छन् मधेस केन्द्रित छन्, मधेस केन्द्रित त
मधेस केन्द्रित अनि केही जातिवादी यो विभिन्न स्वतन्त्र भनेर आएका यी व्यक्ति नि।
एकचोटि राजेन्द्र महतोलाई नै लिने हो भने अहिले जो चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाइराख्नु भएको छ त्यो सबैले के गर्छ भन्दाखेरि चाहिँ उहाँहरूले त्यो सबै व्यवस्थापन चाहिँ दक्षिणतिरबाटै गर्नुभएको छ होइन। यो सबैले हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ मैले भने नि अघि दलाल पुँजीवादी अर्थतन्त्र र उत्पादन प्रणाली जो छ यसको चाहिँ केन्द्रीय अभिव्यक्तिका रूपमा यी व्यक्त भइरहेका छन्। दलाल भनेका पनि मझौलियाहरू त अनेक किसिमका हुन्छन्, ती अनेक किसिमका नाफा लिनका लागि गरिराखेका हुन्छन्। त्यही नाफा लिने मानिसहरूको अभिव्यक्ति बाहेक अरू के तिनीहरूले लगानी गरेका हुन्छन्, फेरि त्यही दलालहरूले लगानी गरेका हुन्छन्। त्यस कारणले उनीहरूले नै तिनीहरूलाई चलाउँछन्, ती क्षेत्रीय रूपमा होस्, जातीय रूपमा होस्, या चाहिँ तपाईँको मतलब एउटा राजनीतिक रूपमा चाहिँ कलेबर लगाएर होस्, यो सबै हिसाबले। त्यसैले नेपालमा हामीले चाहिँ साँच्चीकै चाहिँ अघि बढ्ने हो भनेदेखि चाहिँ यो दलाल पुँजीवादी जुन अर्थव्यवस्था छ यसलाई चाहिँ कब्जा गरेर यसलाई चाहिँ राष्ट्रिय पुँजीमा बदलेर र चाहिँ यसलाई के गर्ने भन्दाखेरि चाहिँ देशको विकास गर्ने र चाहिँ नेपालको चाहिँ हितको लागि काम गर्ने पार्टी नभइकन हुँदैन। त्यसैले सबै भित्रकाले सोध्नुपर्छ भन्छु म चाहिँ, होइन?
त्यसको लागि के संयोजनकारी भूमिका तपाईँहरू निर्वाह गर्न सक्ने अवस्थामा हुनुहुन्छ त?
हामीले चाहिँ के भनेका छौँ भने हामीले एउटा देशभक्त, जनतान्त्रिक, क्रान्तिकारी र कम्युनिस्टहरू, वामहरू भनौँ न, वामपन्थीहरू, यो चार थरीका चाहिँ देशभक्तहरू, क्रान्तिकारीहरू छैन, वामपन्थीहरू, यिनीहरूको चाहिँ एउटा मोर्चा हुन जरुरी छ।
कम्युनिस्ट हुनु जरुरी छैन,
कम्युनिस्टहरूको पनि, कम्युनिस्टहरू भने वाम भइहाले होइन, तिनीहरूको चाहिँ एउटा मोर्चा हुन जरुरी छ र चाहिँ दलाल पुँजीवादका विरुद्ध औपनिवेशिक, नव औपनिवेशिक, अहिले त नव औपनिवेशिक स्थितिका विरुद्ध लड्न जरुरी छ।
त संयुक्त रूपमा आक्रमण गर्नुपर्छ उनीहरूलाई भन्ने।
संयुक्त रूपमा हो, उनीहरूमाथि आक्रमण गरेर देशलाई मुक्त गर्नुपर्छ। यसलाई चाहिँ मुक्त गरेर मात्रै हामी नेपाली हौँ भन्न पाइन्छ भन्ने हो हाम्रो चाहिँ।
सर, एउटाको अलि जवाफ प्रश्न गरिदिनुहोस् न, बताइदिनुहोस्।
हजुर।
जस्तो तपाईँहरूबाटै धर्मेन्द्र बास्तोलाजीहरू अलग हुनुभयो, एक। नम्बर दुई, मैले त्यसको जवाफ अर्कोको तपाईँले जवाफ दिनुभएको छ नि, त्यो के हो भने जस्तै बालेन शाह काठमाडौँ अर्थात् देशको राजधानी जस्तो ठाउँमा एउटा सामान्य व्यक्ति जो पेसाले शिक्षाको हिसाबले इन्जिनियर, काठमाडौँका स्थानीय पनि होइन, उनी मधेसका मानिस होइन, मधेसी हुन् होइन त भनिन्छ नि त त्यस्तो।
इन्जिनियर
भलै उनी जन्म यहीँ भयो, उनको पिता पुर्खा सबै उताका हुन्, उनलाई नेपाली जनले रुचाए, अर्थात् समृद्ध मानिसहरू बस्ने ठाउँ, प्रबुद्ध नागरिक बस्ने ठाउँ, पढे लेखेका मानिस बस्ने ठाउँ, तिनले रुचाए।
यहाँ बसे।
अर्को लाल किल्ला भन्थे कम्युनिस्टलाई आफ्नो धरान, त्यहाँ हर्क साम्पाङ एउटा व्यक्तिले कम्युनिस्टलाई कम्युनिस्ट हो भन्नेलाई लगाइदिए। गोपी हमाल जो धनगढी छन्, त्यहाँ उनको त्यस्तै स्थिति रह्यो। अर्थात् जो मानिसले जुन यस्तो स्वतन्त्र मानिसहरूलाई जो खोजेको देखियो नि, यो चाहिँ के को उपज हुन सक्छ? धर्मेन्द्रको जवाफ दिनुहोस्, बास्तोलाजीहरूको, अनि त्यसपछि यसको जवाफ दिनुहोस् त।
हजुर, ठिक छ। पहिलो कुरा त हामीले कमरेड धर्मेन्द्र जो चाहिँ अहिले फुटेर जानुभयो र अलग चाहिँ बनाइराख्नु भएको छ, उहाँको चरित्र वास्तवमा चाहिँ यो साथ गर्दै गर्दाखेरि चाहिँ राम्रोसित बुझिँदो रहेछ होइन।
पहिले थाहा थिएन,
पहिला अलिक कम थाहा थियो भनौँ न, अलिक सतही भयो। हामी अलिक क्लोजली काम गऱ्यौँ। एक वर्ष करिब चाहिँ हामी बहुमत बनाएर, नेकपा बहुमत बनाएर बस्यौँ र उहाँको बारेमा अलग भइसकेपछि उहाँलाई विप्लवजीबाट विद्रोह गराएको पनि मैले हो होइन, उहाँलाई संयोजक बनाउन पनि मेरो भूमिका छ।
विप्लवजीबाट अलग भएर होइन, तपाईँले प्रेरित गर्नुभयो,
तर चाहिँ उहाँलाई अलिकति नचिनेरै बनाइएछ भन्ने लागेको छ। एउटा कुरा के हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ एकदमै चाहिँ कस्तो रहेछ भन्दाखेरि अपारदर्शी भेटघाट होइन, अपारदर्शी भेटघाट र कहिलेकाहीँ त विदेशीहरूसित पनि अपारदर्शी ढङ्गले भेटघाट गर्ने यो खालको चाहिँ एउटा चरित्र उहाँको देखा पर्यो।
जो पाए त्यहीसँग।
अर्को चाहिँ जिद्दी, मेरै ठिक हो भन्ने जिद्दीवाल। अनि त्यसपछि यो सबै हेर्दाखेरि उहाँमा के देखा पर्यो भने अहिले हामी महाधिवेशनमा जाउँ भनेर भन्दै थियौँ, महाधिवेशनको मिति पनि तय गरिएको छ। उहाँले चाहिँ समानान्तर दस्तावेज पनि पेश गर्नुभयो। समानान्तर दस्तावेज भनेर वैज्ञानिक समाजवादको दस्तावेज उहाँले पेश गर्नुभयो। तर उहाँका चाहिँ कुराहरू कस्ता छन् भन्नुहुन्छ भनेदेखि चाहिँ नेपालमा उहाँ के भन्नुहुन्छ, हामी सबै केमा सहमत छौँ भने नेपाल नवऔपनिवेशिक देश हो भन्नेमा सहमत छौँ। नेपाल चाहिँ के हो त भन्दाखेरि चाहिँ राजनीति अर्थशास्त्रको हिसाबले यो चाहिँ दलाल तथा नोकरशाही पुँजीवादसित नेपाली जनताको टक्कर छ भन्नेमा पनि हामी एकमत छौँ। तर उहाँको निष्कर्ष के छ भन्दाखेरि चाहिँ अब नयाँ जनवाद पश्चगामी भइसक्यो भन्ने छ। नयाँ जनवाद पश्चगामी भएको हो भने त नेपालमा समाजवाद आएको हुनु पर्यो। उहाँले सायद चाहिँ त्यो समाजवाद आयो भन्ने ठान्नुभयो क्या, अहिले समाजवाद उन्मुख संविधान पनि छ, त्यसैलाई समाजवाद भन्न ठान्नुभयो जस्तो लाग्छ। त्यसलाई पनि मान्नुहुन्न, फेरि त्यो पनि विरोध गर्नुहुन्छ होइन। त्यसकारणले उहाँको सङ्गतिपूर्ण छैन होइन। अब उहाँले चाहिँ त्यो निष्कर्ष निकाल्नुहुन्छ। नेपालमा निष्कर्ष निकाल्ने भनेको त दुईटा कुरामा हो। नेपाल अर्थ सामाजिक हिसाबले कस्तो हो, नेपाल चाहिँ नेपाली जनताका चाहिँ जनताको कससँग टक्कर छ भन्ने कुरामा दुईटा उत्तर हाम्रा छन्। एउटा नेपाल अर्थसामाजिक हिसाबले नवऔपनिवेशिक देश हो, किनभने अहिले सेना ल्याएर विदेशीहरूले यहाँ कब्जा गरिरहेका छैनन्, तर चाहिँ आर्थिक, सामाजिक, राजनैतिक हिसाबले कब्जा गरिरहेका छन् आफ्ना दलालहरू खडा गरेर। यो नवऔपनिवेशिक हो। दोस्रो के हो त भन्दाखेरि चाहिँ तपाईँको नेपाल दलाल तथा नोकरशाही पुँजीवादी देश हो र चाहिँ यहाँ अर्थतन्त्र त्यस्तो खालको छ भनेपछि निष्कर्ष उहाँले वैज्ञानिक समाजवाद मात्र निकाल्नुहुन्छ। हाम्रो निष्कर्ष के हो भने त्यस्तो होइन, नेपालमा चाहिँ वैज्ञानिक समाजवाद त वैज्ञानिक समाजवादै हो, तर कस्तो हो भन्दाखेरि चाहिँ यहाँ पुँजीवादी जनवादी क्रान्ति पुरा नगरिकन वैज्ञानिक समाजवादमा जान सकिन्न। किनभने दलाल पुँजीवाद छ भने त पूर्ण पुँजीवाद ल्याउनु पर्यो होइन, अथवा राष्ट्रिय पुँजीको विकास गर्नु पर्यो दलाल पुँजीवाद छ भने, त्यो उहाँको मिल्दैन। यस कारणले पनि उहाँसित हाम्रो मतभेद हुन गयो। अब दोस्रो कुरा उहाँ के भन्नुहुन्छ भने नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति गर्ने तर जनताको जनवादी अधिनायकत्व लागू गर्ने भन्नुहुन्छ। जनताको जनवादी अधिनायकत्व त फेरि नयाँ जनवादको सेट हो चाहिँ त्यहाँ होइन, त्यो पनि मिल्दैन। उहाँले सर्वहारावर्गको अधिनायकत्व भन्नुपर्ने वैज्ञानिक समाजवाद भनिसकेपछि। अब तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ उहाँमा एउटा अज्ञानता बढी छ। हेर्नुहोस् है, उहाँले के भन्नुभएको छ भने चीनमा के अरे सर्वहारा अधिनायकत्व हुनु हुँदैन थियो भनेर बाकुनिनले सल्लाह दिनुभएको थियो भन्नुभएको छ, जबकि बाकुनिन 1876मै मरिसकेका थिए होइन। त्यसो भएको भने यस्तो चाहिँ मतलब अर्को चाहिँ उहाँसित चाहिँ के छ भने समस्या, वैचारिक समस्या खिचडीवाद छ, जसलाई हामी राजनीतिक के अरे दार्शनिक शब्दमा सारसङ्ग्रहवाद भन्छौँ, एक्लेक्टिसिजम भन्छौँ। त्यो भनेको भएभरका जानेका कुराहरू ती मिलुन् या नमिलुन्, अमिल्दा कुरालाई पनि एकै ठाउँमा खिचडी बनाउने, हजुर त्यो सेन्की जस्तो बनाउने, यस्तो खालको छ उहाँको चाहिँ।
सिन्की सिन्की जस्तो खान।
दोस्रो कुरा उहाँको के छ भन्दाखेरि चाहिँ वितण्डतावादी, सत्यलाई असत्य बनाइदिने, असत्यलाई सत्य बनाउने तर्क गर्ने, यस्तो चाहिँ वितण्डतावादी हुनुहुन्छ। साङ्गठनिक रूपले उहाँको के छ भने व्यक्तिवादी अराजकतावादी, आफू भएपछि सबै चिज ठिक हुन्छ। जस्तो कि उहाँले के भन्नुहुन्छ भने म त फर्स्ट म्यान भएको, एक वर्ष फर्स्ट म्यान हुनुभयो जिन्दगीमा, फर्स्ट म्यान भएको सेकेन्ड म्यान हुनै गाह्रो हुँदैछ भनेर भन्न थाल्नुभयो होइन। अब दोस्रो कुरा, अर्को कुरा के छ भन्दाखेरि चाहिँ उहाँले मार्क्सवादलाई तोड मरोड बढी गर्नुहुन्छ। जस्तो विप्लवजीहरूलाई के सिकाउनु भयो उहाँले भने एकीकृत द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद भन्ने दर्शन मार्क्सवादी दर्शन हो। उहाँले त्यसमा एकीकृत थपिदिनु भएछ, त्यही भन्न थाल्नुभयो उहाँहरूले। त्यही चाहिँ विप्लवजी पनि त्यसै भन्न थाल्नु लटपटिनु भयो।
विप्लवजी पनि त्यही भन्न थाल्नु, त्यसैमा लटपटिनु भयो।
अनि त्यसपछि गएर चाहिँ उहाँ के भन्नुहुन्छ भने उत्पादक शक्ति र उत्पादन सम्बन्ध दुईटा जो अर्थशास्त्रमा हुन्छन् त्यसलाई उहाँले के भन्नुभयो भनेदेखि चाहिँ उत्पादक शक्ति भन्नाले हामी के बुझ्छौँ भने मानिसको श्रम र तपाईँको उत्पादनका साधनहरू भन्ने बुझिन्छ। उत्पादनका साधन अलग्गै दिनुहुन्छ उहाँले उत्पादक शक्तिबाट होइन। यो कारणले चाहिँ उहाँ चाहिँ के भन्दाखेरि चाहिँ हामीले अहिले राजनीतिक रूपले के आरोप लगाएका छौँ उहाँलाई भने उहाँको चाहिँ दक्षिणपन्थी संशोधनवाद परस्त प्रवृत्ति हो भनेर मूल आरोप यो छ।
जे होस् उहाँ अलग हुनुभयो। त्यो एउटा जवाफ दिनुहोस् त, यो अपारदर्शी जुन भन्नुभएको थियो नि त्यो उसमा जान्छु म।
अलग हुनुभयो। हजुर हो होइन, उहाँले के अपारदर्शिता
त्यो उहाँ यो अपारदर्शी भनेको कोसँग, कुन देशका मान्छेसँग बढी भेट्ने उहाँ?
एउटा कुरा त उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अपारदर्शी यहीँका पनि सित गर्नुभयो। जस्तो हामी विप्लवबाट फुटेर आयौँ, उहाँले डे वानदेखि नै त्यहाँ सम्बन्ध सम्पर्क गरिराख्नुभयो विप्लवसँग।
विप्लवसँग,
र अहिले पनि अन्तमा चाहिँ उहाँ फुट्दाखेरि हामीसित भेट्न जाँदाखेरि चाहिँ पहिला विप्लवसित भेटेर जानुभयो। हेर्नुहोस् है, त्यो चाहिँ बेइमानी, त्यो नसोधेर जति पनि भेट्नुभयो उहाँले।
कुनै विदेशीसँग पनि हो कि
विदेशीहरूसित पनि, जस्तो कि उहाँ चाहिँ दिल्ली जानुभएछ एकचोटि चाहिँ हराउनु भयो, कता हराउनु भयो भनेको चाहिँ दिल्ली जानुभएछ र चाहिँ एकजना बुद्धिजीवीलाई, अहिले नाम नभनौँ होइन, एकजना बुद्धिजीवीलाई उहाँले के भन्नु प्रचण्ड र किरणलाई मिलाइदिनु पर्यो भनेर जानुभएछ दिल्लीमा गएर होइन।
दिल्लीमा जानुभयो?
अब यो खालले चाहिँ गइसकेपछि ती भारतीय नागरिकसित त्यो किसिमले चाहिँ भेटघाट उहाँको चाहिँ हुने र त्यो बारेमा नभन्ने होइन, नभन्ने पछि चाहिँ कहाँ कहाँबाट चाहिँ पत्ता लाग्ने र फेरि चाहिँ उहाँलाई आलोचना गर्दा त्यो स्वीकार नगर्ने अथवा चाहिँ स्वीकार गरे भने मैले जे गरेको छु त्यो ठिक गरेँ भन्ने खालको चाहिँ स्थिति जो छ, यो जिद्दीवाल र यस किसिमको चाहिँ उसबाट चाहिँ उहाँ मार्क्सवादी हुनुहुन्छ।
ती भारतीय नै नागरिक हुन्, भारतीय नागरिकलाई गुहार्न त्यसले गर्दा उहाँ अलग हुनुभयो, कारण तपाईँले त्यो बताइदिनु भयो।
उहाँ अब अलग हुनुभयो र त्यो गर्नुभयो र उहाँको चाहिँ
अब सवाल मैले यो स्वतन्त्रलाई जो मत
स्वतन्त्रलाई म त्यहाँ छु। अब जहाँसम्म बालेनहरू, हर्क साङपाङहरू या चाहिँ हमालहरू आए होइन, यो मैले अघि पनि भने कि अहिले देशमा राजनैतिक पार्टीहरू जो स्थापित थिए तिनीहरू चाहिँ साह्रै गनाइसकेपछि तिनीहरूको विकल्प खोजेको हो जनताले चाहिँ, होइन, विकल्प खोजेको छ, तर सही विकल्प त्यो होइन।
विकल्प खोजेको छ मानिसले,
किन भन्दाखेरि चाहिँ उहाँहरू पनि कहीँ न कहीँ फेरि चाहिँ कहीँ न कहीँबाट परिचालित भइहाल्नुहुन्छ होइन। त्यस कारणले त्यो त केही समयको लागि मात्रै हो, त्यो चाहिँ योजनाबद्ध थियो। जस्तो कि चाहिँ केजरीवाल आयो दिल्लीमा होइन, त्यही किसिमको चाहिँ हो। र केजरीवाल जसरी बिस्तारै सेलाउँदै गएका छन् यी भाइहरू पनि बिस्तारै सेलाउँदै जान्छन्। किनभने राज्य सत्ता राजनीति भन्ने यिनीहरूले बुझेको छैन, हेर्नुहोस् है, यिनीहरूले बुझेका छैनन् र यिनीहरूले यस्तै किसिमले भइहाल्ला भनेर जसरी सोचेका छन् त्यो त राज्य सत्ता हुन्छ। यिनीहरू चाहिँ यसो कल्पनात्मक रूपमा त चाहिँ ठिकै छन् अहिले होइन, जनताले पनि केही पाएनन्, यही भेटाए अलिकति चाहिँ मतलब प्रगतिशील खालको नारा, अलिकति चाहिँ तपाईँको जनताका सुख दुःखका कुरा उठाइदिएपछि, अलि व्यवस्थालाई के अरे अव्यवस्थालाई व्यवस्थामा ढाल्न खोजेपछि होइन यिनीहरूको ठिकै हो। तर यिनीहरूले के गर्छन्, राज्य सत्ता एउटाका हातमा हुन्छ, अरूले त केही गर्न सकिँदैन, काठमाडौँ नगरपालिका लिएर त केही हुँदैन, महानगरपालिका लिएर। त्यसैले देशको समग्र चाहिँ जो व्यवस्था छ यो व्यवस्थामा आमूल परिवर्तन नगरिकन उहाँहरूले पनि केही गर्न सक्नुहुन्न।
आमूल परिवर्तन कसरी सम्भव छ ल बताइदिनुहोस् त।
आमूल परिवर्तन हजुर
काङ्ग्रेस जुन छ, काङ्ग्रेस आफूलाई प्रजातन्त्रवादी भन्छ, 4 सालमा स्थापना भएको पार्टी। कम्युनिस्ट जो तपाईँहरू भन्नुहुन्छ 6 सालमा स्थापना भएको पार्टी, पुष्पलालले नै त्यो पुष्पलालकै अहम भूमिकाको कुरा गरिन्छ होइन, अरू पनि संस्थापकहरू रहे।
हजुर स्थापना हो हजुर
अब अहिले अब संसदमा सबैभन्दा ठुलो दलको रूपमा कम्युनिस्टहरूका तर्फबाट हेर्दा एमाले छ, संसदमा सङ्ख्याको हिसाबले काङ्ग्रेस ठुलो छ। त यी दुईटा मिलेका छन्, हँसिया र हथौडावाला र चार तारावाला दुवै हामी एकै हौँ भन्छन् एकातर्फ। अर्कोतर्फ तेस्रो ठुलो दलको रूपमा छ प्रचण्डजीको त्यो पार्टी र अनि माधव कुमार नेपाल, विप्लव, महेन्द्र राय यादव, यिनीहरू फेरि हामी मिलाउँ वा मोर्चा बनाउँ, सकभर पार्टी नै मिलाउँ भनेर लागेका छन्।
पार्टी
तपाईँहरू फेरि टुक्रा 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 हुनुहुन्छ। कम्युनिस्ट हौँ भन्नेको संसारमा त्यस्तो अवस्था छैन, अन्तर्राष्ट्रिय शक्ति पनि तपाईँहरूका लागि अनुकूल त्यस्तो देखिँदैन। नेपालको राजनीति परिवर्तनमा बाह्य शक्तिको सधैँ भूमिका छ, चाहे 7 सालमा भन्नुहोस्, चाहे 46मा भन्नुहोस्, 62 63मा भन्नुहोस्। अब कतिपय मानिस 17 सालको राजा महेन्द्रको कदमलाई पनि हो भन्छन्, तर अब नतिजाले महेन्द्रले उनीहरूसँग सरेन्डर गरेको जस्तो त्यस्तो देखिँदैन नतिजा यसो हेर्दाखेरि, किनभने राजाहरू नै फाल्न उनीहरू भूमिका निर्वाह गरेको हर हिसाबले राजा महेन्द्रले जो कदम एकपछि अर्को चाले त्यो हेर्दा नेपालको हितमा देखिन्छ। त्यसैले दिल्लीको इसारामा सहयोगमा गरे भन्ने त्यो नतिजाले चाहिँ त्यस्तो देखाउँदैन, भलै भन्न सकिएला। त यो समग्रमा हेर्दा कसरी सम्भव छ ल बताउनुहोस् त।
आमूल परिवर्तन कसरी सम्भव छ भन्ने पहिलो कुरा त के बुझौँ भने जुन यो त के हो भन्दाखेरि आमूल परिवर्तन भनेको हाम्रो इच्छाको कुरा पनि होइन। किरणजीले इच्छा गर्ने या चाहिँ प्रचण्डले इच्छा गरेर चाहिँ हुने विषय होइन यो चाहिँ, अथवा चाहिँ शेरबहादुर देउवाले इच्छा गरेर हुने विषय। शेरबहादुरले इच्छा आफ्नो इच्छाले चाहिँ यो व्यवस्था कायम राखिराख्ने अथवा चाहिँ किरणजीले आफ्नो इच्छाले यो व्यवस्था ढाल्ने कुरा होइन। त्यो त के हुन्छ भन्दाखेरि चाहिँ पुरानो व्यवस्थामा धमिरा लागिरहेको हुन्छ, त्यही पत्ता लगाउनु पर्यो।
त यो धमिरा लागेको छ यो।
धमिरा लागेको छ कि छैन भन्ने पत्ता लगाउन, त्यो त धमिरा लागेको छ, किनभने आम सङ्कट त छ नि त। अहिले बारम्बार सरकार फेरिरहेको छ, त्यो फेरिनुको अर्थ त यहाँको दलाल पुँजीवादी अर्थतन्त्र जो छ त्यो धमिरा लागेको हो, राष्ट्रिय पुँजीमा आधारित त छैन त्यो चाहिँ। यहाँका उद्योग कल कारखानामा, यहाँको चाहिँ खेतीपातीमा आधारित चाहिँ यो व्यवस्था छैन, यो व्यवस्थाको चाहिँ अर्थतन्त्र छैन त्यो खालको। त्यसैले यसको लागि आमूल परिवर्तन कहाँनिर छ त भन्दाखेरि यसको लागि मान्छेको तयारी नै हो। मान्छेको तयारी भनेको सबभन्दा उत्कृष्ट चेतना दिने हो। अहिले विकास भएको मार्क्सवाद, लेनिनवाद, माओवादसम्म त एउटा भइहाल्यो, त्यसमा पनि अरू विकास गरेर त्यो चेतना दिने हो। आज कसरी चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ?
भन्ने कुराको चेतना दिने हो। यसका घटनाक्रमहरूले यो बताइरहेको छ। अर्को कुरा के हो भने मान्छेको तयारी गरेन भनेको चाहिँ मैले के हो भने हामी टुक्रा टुक्रा मात्रै छैनौँ, अहिले तीन पार्टी मिलेका छौँ होइन। त्यो तीन पार्टीमा पहिला चाहिँ क्रान्तिकारी माओवादी जो मतलब वैद्यजीले नेतृत्व गर्नुभएको थियो र चाहिँ जुन हामीले नेतृत्व गरेको चाहिँ नेकपा बहुमत होइन, र त्यो एकता भइसकेपछि एक वर्षपछि फेरि नेकपा मसालसित हाम्रो एकता भए सन्तबहादुर नेपालीहरूको चाहिँ जो मोटो मसाल थियो त्योसित एकता भएको छ र अरू थुप्रै क्रान्तिकारीहरू चाहिँ यो पार्टीमा आउँदैछन् र माओवादी केन्द्रभित्रका क्रान्तिकारीहरू पनि र एमाले भित्रका क्रान्तिकारीहरू देशभक्तहरू पनि चाहिँ यतापट्टि आकर्षित भइरहेका छन्। त्यसो भएको हुनाले यो सन्दर्भमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ नेपालमा हामीले आमूल परिवर्तन गर्छौँ, ढिलो वा चाँडो होला, चाँडै पनि हुनसक्छ, चाँडै पनि हुनसक्छ। किनभने त्यो त कस्तो हो भन्दाखेरि चाहिँ आमाको गर्भभित्र त त्यो छटपटाइरहेको छ, एउटा गतिलो सुडेनी अथवा चाहिँ आजको भाषामा भन्दाखेरि गतिलो चाहिँ एउटा सिपालु चिकित्सक भनौँ, सिपालु चिकित्सकको आवश्यकता छ। आमाको भित्र गर्भभित्र त त्यो छटपटाइरहेको छ बच्चा चाहिँ। अब त्यो त चाहिँ पर आउने जहाजको मस्तुल जहाँ मस्तुल देखिन्छ त्यो मस्तुल जस्तो, त्यो बिहान उदाउने सूर्य जस्तो जसका चाहिँ चम्किला किरणहरू चाहिँ तपाईँको हिमालयमा देख्न सकिन्छ भने जस्तै यो के हो भन्दाखेरि चाहिँ हामीले त्यो देखिरहेका छौँ क्षितिजमा चाहिँ। किन भन्दाखेरि चाहिँ कस्तो छ आज भन्दाखेरि चाहिँ अति एकाधिकार छ, अति एकाधिकारवादी व्यवस्था छ, अर्थव्यवस्था छ विश्वको चाहिँ अति केन्द्रीकृत छ। जस्तो कि तपाईँले हेर्नुभयो भने 20 खर्बभन्दा बढी केही चाहिँ 10 जना 20 जना धनीहरूको हातमा छ विश्वको चाहिँ। नेपालमा चाहिँ भयभरको सम्पत्ति तपाईँको 10 जनाको हातमा छ, मारवाडीहरूको हातमा छ। ती मारवाडी यहाँ चाहिँ लोटा लिएर आएका थिए होइन, जस्तो विनोद चौधरी भनौँ, तिनीहरूले यहाँ साम्राज्य जमाइरहेका छ। अहिले तपाईँको असनका चोक चोकमा आज नेवारी व्यापारीहरू छैन, आज को छन् त भन्दाखेरि चाहिँ विदेशीहरू छन्, मारवाडीहरू छन् होइन। यो किसिमले जो कब्जा, यो सङ्कटको यो चाहिँ भ्रूण हो, हेर्नुहोस् यसमा नै विद्रोह छ। त्यस कारणले यो मान्छेले हाम्रो चाहिँ नेताहरू कस्ता छन् होइन, तिनीहरू चाहिँ मतलब सङ्गठित कति छन् भन्ने कुराले हुँदैन यो त। जस्तो बङ्गलादेशमा हेर्नुहोस् त, बङ्गलादेशमा स्वाठै चाहिँ अर्को परिवर्तन भयो, यद्यपि त्यो आमूल परिवर्तन होइन, त्यसबाट चाहिँ हामीले त्यस्तो परिवार परिवर्तन आमूल परिवर्तन हुँदैन भन् ठान्छौँ होइन, त्यो आमूल परिवर्तन पनि होइन। तर
त के बङ्गलादेशकै जस्तो अवस्था सिर्जना हुने सम्भावना छ?
सिर्जना हुने सम्भावना छ। जस्तो कि चाहिँ उनले अब आफ्नो 15 वर्षको शासनकालमा शेख हसिना वाजेदले जे हरकत गरिन्, आफ्ना चाहिँ विपक्षीहरूलाई जसरी दबाइन् र त्यहाँ चाहिँ भ्रष्टाचार गर्नेलाई जसरी चाहिँ मतलब उन्मुक्ति दिइन् होइन, त्यसको परिणाम भाग्नु पर्यो आज चाहिँ सामान्य विद्यार्थी।
तर यहाँ त अब तपाईँ कम्युनिस्टको नेता हो, कम्युनिस्ट पार्टीको प्रवक्ता हो, क्रान्तिकारी कम्युनिस्ट पार्टीको।
हजुर हजुर हजुर
अब प्रधानमन्त्री फेरि मार्क्सवादी लेनिनवादीको अध्यक्ष छन्। हँसिया र हथौडा, हँसिया र हथौडा वालै त मान्छे त कन्फ्युज हुन्छ नि त।
हजुर
अनि कसरी त्यो बङ्गलादेशको जस्तो अवस्था आउँछ भन्न खोज्नु?
हो, त्यही त्यो कन्फ्युजन छ, ठिक भन्नुभयो हजुरले चाहिँ होइन। हामीले त्यो चाहिँ कन्फ्युजन कस बेला उतार्छौँ भन्दाखेरि जब आन्दोलन हुन्छ नि, आन्दोलन जनताको विरुद्धमा जब तिनीहरू जान्छन्, जनताले जब आन्दोलन गर्छन्, आन्दोलनको विरुद्ध जनताका विरुद्ध जब उनीहरू जान्छन्, त्यसपछि त्यो चाहिँ कभर त उत्रिहाल्छ होइन, कम्युनिस्ट कभर त उत्रिहाल्छ। आखिर चाउचेस्कु त कम्युनिस्ट रहन्छ भन्ने कुरो त बुझ्यो, त्यहाँका जनताले चाहिँ तपाईँको एकैछिनमा सिद्ध्याइदिए होइन। उनीसित सत्ता थियो, लाखौँ लाख जनता थिए सुरुमा, अर्को त्यसको विरोधीले जम्मा चाहिँ 15,000 मात्रै उतारिरहन्थ्यो, तर त्यही 15,000ले पल्टाइदियो नि त।
सर, यो बङ्गलादेशको कुरा गर्दा एउटा बताइदिनुहोस् त, यो प्राध्यापक मोहम्मद युनुस भन्ने जो मानिस छन्, यिनीलाई के भने मानिसले कैयौँले भने र शेख हसिना वाजेदले पनि देश छोड्ने बेलामा त्यो कुरा खुलासा गरिन्, मलाई अमेरिकाले एउटा टापु मागेको थियो, जुन टापु मैले दिइनँ, त्यसकारण मेरो विस्थापनमा अमेरिकीहरूको हात छ, उनले त्यो भने।
हजुर, युनुस आयो।
नेपालको सन्दर्भमा कुरा गर्दा जो विदेशीहरूको जुन खालको प्रभाव छ, अमेरिकी प्रभाव छ, भारतीय प्रभाव छ, चिनिया प्रभाव छ, युरोपियनहरूको छ, बेलायतीहरू पनि अलग ढङ्गले भूमिका निर्वाह गरिरहेका छन्। यहाँ मुखौटा लगाएका राजनीतिक पार्टीहरू कोही कम्युनिस्ट भन्छन्, कोही डेमोक्रेट हुँ, लोकतान्त्रिक हुँ, प्रजातान्त्रिक, लोकतान्त्रिक अनेकौं नामका छन् यहाँ। त यी सबैको सम्पर्क, संवाद, उठबस, चाकडी सारा चिज त्यो हेर्दा मानिस एउटा बुझकी मानिसहरू भन्दछन् यी सब तिनैका प्यादा हुन्। त नेपालको सन्दर्भमा त उनीहरू उनको हितमा काम गरिरहेका छन्। जसले जे जे थिचोमिचो गरौँ सबैको क्रीडा स्थल छ, सबैका लागि यिनीहरू फ्लेक्जिबल छन्, लचक छन्, अर्थात् जे जे गर्छौ गर, तर हाम्रो सत्ता निरन्तरता भन्नेमा छन्। अनि त्यो कसरी त्यो मानिस फेरि गुजाराका लागि सबै विदेशीका छन्। झन्डै 1 करोड नेपाली युवा युवती कोही गल्फ कन्ट्री, कोही युरोप अमेरिका, कोही कहाँ कोही कहाँ समृद्ध देशमा गएका छन्। अनि कहाँबाट सम्भव छ र यो अवस्थामा विद्रोह हुने? ल बताउनुहोस् त।
अब यस्तो छ, विद्रोह हुनलाई हजुरको चाहिँ देशमा रहेका यहाँका चाहिँ जो जनता छन् त्यतिले मात्रै हुँदैन। किनकि चाहिँ क्युबामा क्रान्ति हुँदाखेरि चाहिँ फिडेल क्यास्ट्रोहरू बाहिर थिए, चेगोभाराहरू बाहिर थिए, त्यहीँबाट एउटा जहाज लिएर आएर तपाईँको चाहिँ त्यहाँ विद्रोह गरे होइन। विद्रोह गरेर जनताले साथ दिए। जहाँ अमेरिकाले चाहिँ अत्याचारमा चाहिरहेको थियो, राष्ट्रियताको चाहिँ सवालमा त्यहाँ विद्रोह भयो। त्यस कारणले अहिले पनि नेपालीहरू जो गल्फ कन्ट्रीमा छन्, अहिले त अमेरिकामै छन्, अनि त्यसपछि युकेमा छन्, तपाईँको अस्ट्रेलियामा छन्, संसारभरि रहेका छन्। त्यहाँ पनि त हाम्रो सङ्गठन छ होइन, त्यहाँ पनि हाम्रो सङ्गठन छ र भोलि चाहिँ यहाँ सुरु हुने बित्तिकै त्यहाँ आउँछन्। यहाँ त बेरोजगारीका कारणले गएका छन्, अन्तर्राष्ट्रिय बजारका कारणले गएका छन्, अलिकति चाहिँ मतलब कसरी आफ्नो जीवनलाई अगाडि बढाउने भनेर चाहिँ बाध्यताले गएका छन्। कतिपय रहरले पनि गएका होलान्, त्यो आफ्नो ठाउँमा छ। भन्नु नेपालमा चाहिँ मजदुर कम छन्, 6 लाख मात्रै छन् भन्ने छ होइन आफ्नो मजदुर चाहिँ।
मजदुर
तर नेपालमा म के भन्छु भन्दाखेरि नेपालमा मजदुर 1 करोड छ। भारत लगायतका देशहरूमा जो गएका छन् ती 1 करोड मजदुरहरू छन् जसलाई हामी सङ्गठित गर्छौँ। तिनलाई सङ्गठित गर्ने भनेको अहिले चाहिँ त्यहीँ विदेशमै जान पर्दैन, यहीँबाट गर्न सकिन्छ। त्यस कारणले हामीले के बुझ्न जरुरी छ भने त्यो कुरा त चेतना फैलिने कुरामा, फैलाउने कुरामा चाहिँ समस्याले। अर्को कुरा के हो भन्दाखेरि
त एमालेकै छ नि त सङ्गठन। एमाले के भन्छ भने अहिले पछिल्लो समयमा सङ्गठित सदस्य सङ्ख्या 5.5 लाख लगभग छ भन्छ होइन, विगतमा अझ बढी थियो, घट्यो भन्छ।
हजुर छ, ठिक
काङ्ग्रेस 6-7 लाख, त्यस्तै 7-8 लाख छ भन्छ, क्रियाशील सदस्य भन्छ उनीहरू होइन। र भोटको हिसाबले अब काङ्ग्रेस र एमालेलाई त 1-1.5 लाखको तलामाथि झन्डै 26-27 लाख, 26-27 लाख परेको देखिन्छ। त उनीहरू जो मानिस छन् यी पार्टीमा लागेका कारणले गुजारा चलाइरहेका छन्, ती आफै सङ्गठित छन्। त्यो सङ्गठितसँग बाहिरबाट आएर गुजारा गरिरहेको मान्छे अल्छे भइसक्यो, कोही विदेशमै बस्छ, तिनले भिड्ने त्यो हुँदा फेरि मुलुकको अस्तित्व के रहने, विदेशीहरूको यत्रो चलखेल छ, यसै मुलुक खतरामा छ भनिन्छ, अनि झन् हुन्छ त, थेग्न सकिन्छ त
हजुर एकदम के हुन्छ भन्नुहुन्छ भने मैले अघि चाउचेस्कुको उदाहरण दिएँ। हामीसित 15,000 भए भयो क्या, चाउचेस्कुको विरोधीसित चाहिँ 15,000 मात्रै थियो सुरुमा।
सुरुमा।
उनीसित त दसौँ लाख मान्छे थिए नि, पार्टी सदस्य थिए, सारा थिए, त्यसले हुँदैन, काम गर्दैन। ती पनि चाहिँ क्रान्तिकारीकै हुन्छन् अन्तत। त्यहाँ एमाले भित्र रहेका 5 लाख पार्टी सदस्य या 1 लाख चाहिँ तपाईँको उसमा होलान् माओवादी केन्द्रमा होइन, सङ्गठित सदस्य त्यति होलान्, अथवा उनका लाखौँ चाहिँ मतलब भोटरहरू। यसले काम गर्दैन। किनभने हजुर जब कुरा त सत्यको हो नि।
अर्थात् जनताले हात छोड्न थालेपछि, पड्काउन थालेपछि सबै वार्रै त्यो ती भाग्छन्। अथवा
आखिर चाहिँ महाभारतमा त्यत्रो चाहिँ थिए नि त पाण्डवहरूसित त 5 भाइ मात्रै थिए सुरुमा त, सबैले लास्टमा त चाहिँ अब श्रीकृष्ण जस्ता चाहिँ बुद्धिजीवी भनौँ न त्यति बेलाका, तिनले पनि उता साथ दिए, सारथी नै आफै आँके होइन। त्यस कारणले चाहिँ हामी के बुझ्नुपर्छ भने यो सत्यको पक्षमा अन्तत मान्छेहरूको आँखा खुल्छ र आउँछन् र हामीले आमूल परिवर्तन गर्न सम्भव छ।
त्यो विद्रोहमा जान्छन् जनता, कति समय लाग्छ भन्नुहोस् त?
होइन, त्यो विद्रोहमा जानु होइन।
जस्तै यो अहिले 18 वर्ष भयो गणतन्त्र आएको, जसलाई अहिले डेमोक्रेसी अर्थात् कोही प्रजातन्त्र भन्छन्, कोही लोकतन्त्र भन्छन् यो व्यवस्थालाई, यो भएको 35-36 वर्ष भयो।
अब म के भन्छु भने सबै चाहिँ विश्लेषण गर्दा है, यो तथ्यहरूमा सबै अहिले यहाँ भन्न टाइम भएन, तथ्यहरूमा विश्लेषण गर्ने हो भने के लाग्छ भने हामी ज्योतिषी त हुनुहुन्न मार्क्सवादीहरू, त्यो त समय परिस्थितिलाई नापेर भन्ने कुरा हो। समय परिस्थितिलाई नाप गर्दाखेरि चाहिँ मापन गर्दा अहिले के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको 7 देखि 10 वर्षको बिचमा यहाँ केही न केही परिवर्तन हुन्छ।
अब 7 देखि 10 वर्षको बिचमा परिवर्तन, त्यो परिवर्तन भने कस्तो कस्तो परिवर्तन?
अब 10 वर्षमा परिवर्तन, त्यो आमूल परिवर्तनै हुन्छ, आमूल परिवर्तन हुन्छ।
आमूल परिवर्तन।
किन भन्दाखेरि चाहिँ तपाईँको मानिसहरू अब गल्फ कन्ट्रीमा निर्माण कार्य चाहिँ पुरा भइसकेको छ होइन, त्यहाँबाट पनि फर्किनेवाला छन् होइन, अरू विदेशमा रहेका पनि चाहिँ विभिन्न कारणले फर्किने, अमेरिकामै रहेका पनि अब डोनाल्ड ट्रम्प आउँछन् होइन, त्यो प्रक्रियामा पनि थुप्रै फर्किनेवाला छन्। यहाँ फर्किसकेपछि आप्रवासी हजुर उनीहरू पनि त्यहाँ आउँछन् र यहाँको चाहिँ तपाईँको जो अहिले व्यापार घाटा धानिराखेको छ नि विप्रतिषेधले अथवा त्यसलाई रेमिटेन्सले जो व्यापार घाटा त्यो चाहिँ हराउँछ र त्यसको विकल्प अहिलेसम्म सत्ताधारीहरूले सोचेका छैन होइन, त्यो सोध्दैनन् पनि, जबसम्म यिनीहरू चाहिँ सिद्धिन्नन् तबसम्म सोध्दैनन्।
आप्रवासीहरूलाई लगाव छन्, उनीहरूले कठोर खालका छन्। रेमिटेन्स, त्यो विद्रोह भयो भने यिनको अवस्था के हुन सक्छ भन्ने आकलन गर्नुभएको छ।
यिनी यस्तो हो यिनको हजुर
जस्तो काङ्ग्रेस, एमाले जो लामो समयदेखि सत्तामा छन् नि, के हुन्छ?
होइन, विद्रोह भइसकेपछि हामी के गर्छौँ भने उनीहरू सबैलाई चाहिँ यहीँ बस भन्छौँ। हाम्रो पहिलो प्राथमिकता विद्रोह,
सहयोगी बन भन्ने कि के?
यहीँ बस तिमीहरू, अब चाहिँ किनभने गर्नेसम्म तिमीहरूले गरिसकेका छौ होइन, अब सक्दैनौ पनि, तिमीहरू यहीँ बस, तर तिमीहरूले विदेशमा राखेको जो चाहिँ रकम छ त्यो फिर्ता ल्याऊ। हामीले बैङ्क खाताहरू बन्द गरिदिन्छौँ, सबै त ब्याङ्कहरू सबै चिजहरू चाहिँ अब राष्ट्रियकरण भइसकेपछि त उनीहरूले त्यो फिर्ता गर्छन् र यहीँ लगानी गर्ने, मतलब यत्रो यत्रो पैसा विदेशमा लिइरहेका छन्। अरू नेताहरूले पनि, यिनी ठुला नेता त छोडिदिउँ, अर्बौँ अर्ब छ यिनको चाहिँ होइन, स्विजरल्यान्डमा कति राखेका छन्, अन्त कति राखे, अमेरिकामै कति राखेका होलान् होइन, यो सबै ल्याएर देशको विकासमा हामी लगाउँ भनेर एकचोटि हामी चाहिँ जम्मा पञ्चवर्षीय योजनामा मात्रै धेरै चिज सपार्न सक्छौँ।
तपाईँले भन्नुभयो 7 देखि 10 वर्षमा।
हजुर
अब सवाल के रह्यो भने काङ्ग्रेस र एमाले के प्रयत्नमा अहिले लागेका छन् भने यो सरकारलाई 2 वर्ष ओलीजी, 1.5 वर्ष शेरबहादुरजी, अनि 84मा चुनाव गराउने, त्यसपछि यसबीचमा संविधान संशोधन गर्ने, साना पार्टी बात, अर्थात् यिनको केही काम छैन भन्नेमा पुगिसके।
हजुर हो, काम छैन,
यो चल्छ कि चल्दैन त? यो चाहिँ
यो ठिक भयो, यो चाहिँ ठिक निर्णय हुँदैछ। उहाँहरूले संविधान संशोधन गर्नुभयो भने जुन चाहिँ अरू पार्टीहरूलाई चाहिँ ऊ गर्ने मान्यता नदिने र दुई पार्टी सिस्टम बनाउने, टु पार्टी सिस्टम गराउने भने पश्चिमा जो अहिले तपाईँले के गर्नु होला भने भारतको पनि छँदैछ यहाँ उपस्थिति, अहिले पश्चिमाहरू सिधा लाग्यो क्या होइन, त्यसको अर्थ चाहिँ दुई पार्टी सिस्टममा यो जाँदैछ संविधान संशोधन गरेर। टु पार्टी सिस्टममा जाने भनेको के हो भने क्रान्तिकारीहरूको लागि फाइदा, अरू पार्टीहरूको त
फाइदा छ। यी जान्छन्, टु पार्टीमा जान्छन्, संविधान संशोधन गर्छन् यिनले,
संशोधन गर्ने प्रक्रियामा छन् यिनीहरू, जान्छन्,
जाला यो 84सम्म नै जान्छ यो सरकार, मिलिजुलीमा जान्छन् यिनीहरू, 84सम्म पुग्छन् यिनीहरू।
बाहिरको दबाब पनि छ होइन, त्यहाँसम्म यिनीहरूले चलाउने कोसिस गर्छन्, तैपनि गाह्रो छ त्यही पनि होइन। तर हामीले के बुझौँ भने यो संविधान संशोधन गरेर अरू पार्टीहरूलाई चाहिँ मतलब मान्यता नदिइकन राख्ने भनेको चाहिँ विद्रोह आफै सृष्टि गराउने हो उनीहरूको। किन बुद्धि सजिलो भएर के भने यिनीहरूलाई हामी प्रतिक्रियावादी भन्छौँ।
तपाईँहरूलाई झन् हाइस झन् सजिलो भयो
प्रतिक्रिया भनेको चाहिँ उल्टो हो के चाहिँ यिनीहरू पछाडितिर चाहिँ फर्केर सोध्छन्। प्रतिक्रियावादी भनेको पछाडि फर्किने हो, प्रतिगमनतिर जाने हो। त्यसै प्रतिगमनतिर जब जान्छन् अग्रगमनले विद्रोह गर्छ। यो त नियमको कुरा हो नि, त्यो ठाउँमा पनि हो।
त त्यो ठाउँमा प्रवेश गर्छ यिनीहरूको यो कदम पछि।
यो कुरालाई पनि मैले हेरिरहेको छु होइन, यो राम्रो कुरा हो रेभोल्युसनका लागि आमूल कुरा।
यस्तो गर गर भन्दा अझ तपाईँहरू पुट दिने, गर है गर है राम्रै गर्दैछौ भन्ने।
यस्तो गर भन्ने नै राम्रै गर्दैछ।
अनि यो अहिले विदेशीहरूको उपस्थिति, खास गरी अमेरिकी, भारतीयहरूको, भारत राज्य सत्ताको, त्यसै गरी चिनियाहरूको पश्चिमीहरूको उपस्थितिलाई कसरी हेर्नु भएको छ हाम्रो यहाँको आन्तरिक राजनीति? यही सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा हिजो दिल्ली जानुभयो, बुधबार उहाँ फर्किनुहुन्छ।
हजुर।
उहाँले बुझिएअनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ। परराष्ट्र मन्त्रीसँग केही द्विपक्षीय हितका विषयमा भनिएको छ, सरसल्लाह छलफल हुनेछ भनिएको छ। यो दुईटाको जवाफ दिनुहोस् त।
अब यस्तो हो चाहिँ, जो भारतमा उहाँ जाँदै हुनुहुन्छ, गइराख्नु भएको छ, अहिले गइसक्नुभयो परराष्ट्र मन्त्री, त्यो भनेको चाहिँ यहाँको प्रधानमन्त्रीको दूत हो।
गइसक्नु गए
अब यो के देख्छु भने मैले पश्चिम र दक्षिणको दुइटै कुरा हुन्छ त्यहाँ, त्यो मिल्दो छ। किनभने नेपालमाथि चाहिँ दमन गर्ने, नेपालको चाहिँ मतलब अर्थतन्त्रलाई कसरी चाहिँ दलाल पुँजीवादमा राखिराख्ने, यहाँको विकासलाई कसरी रोक्ने, यहाँ आफ्नो क्रीडा स्थल कसरी बनाउने भन्ने त्यसको पनि साझा पात्र आर्जु देउबा हो। पश्चिम र दक्षिण दुवैको चाहिँ साझा पात्र चाहिँ उहाँ हो। त्यसैले गर्दाखेरि त्यो सबै पृष्ठभूमि बताउनु परेन। त्यसैले गर्दाखेरि चाहिँ म के देख्छु भन्दाखेरि चाहिँ यसबाट निस्कने परिणाम के हो भने नेपालको पक्षमा हुँदैन, नेपालको विपक्षमै हुन्छ र नेपाली जनताको खुन पसिना कसरी चुस्ने भन्नेतिरै हुन्छ र नेपाली जनता नेपाललाई, नेपाल भूमिलाई क्रीडा स्थल कसरी बनाउने भन्ने नै हुन्छ। त्यसो भएको हुनाले अब यसमा चाहिँ फेरि हिसाब किताब के हुन्छ भने भारतीयहरू कति राख्ने, पश्चिमाहरू कति राख्ने भन्ने कुरा हुन्छ। यहाँ त खेल त भइ तै राखेको छ, यहाँ जे भइरहेको छ अहिले जो चाहिँ मतलब सत्यनिरूप मेलमिलाप आएको सम्बन्धमा अथवा चाहिँ सङ्क्रमणकालीन न्यायका सम्बन्धमा जो निर्णय भयो त्यो निर्णयपछि पश्चिमाहरू खुसी भए र प्रचण्डलाई समेत भेटे उनीहरूले, शेरबहादुर देउबा, प्रचण्ड, प्रधानमन्त्रीलाई समेत भेटे नि।
सङ्क्रमणकालीन न्याय,
यो सबैबाट त प्रष्टै छ कुरा त, त्यही कुरा लिएर जानु पर्यो।
त्यो टिआरसीको सवाल अथवा सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन समझदारी सहमति भयो भनिएको छ नि, संसद असाध्यै संसदमा त्यो प्रसन्नता छाएको देखिन्छ, खास गरी काङ्ग्रेस, एमाले, माओवादी केन्द्र समेत। यो के हो? यो
यो पनि गुपचुप भइरहेछ होइन। हामीले यसलाई पनि ठिक, यो यसले ठिकै गर्छ भनिरहेका छौँ। किन भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले फेरि पश्चिमाहरूलाई चाहिँ मतलब खुसी पार्ने हिसाबले र चाहिँ कतै पनि सरसल्लाह नगरिकन हाम्रो पार्टी लगायत सम्बन्धित छ नि त, हिजो चाहिँ लडेको पार्टी त हाम्रो पार्टी पनि हो। त्यसकारणले जनयुद्ध लडेका चाहिँ पार्टीहरूसित कुनै पनि सरसल्लाह नगरिकन र आम सरकारवाला व्यक्तिहरूसित छलफलै नगरिकन जुन खालले यो विधेयक पारित गरिँदैछ, अब माथिल्लो सभाबाट पनि होला गरिँदैछ, यसले के गर्छ भन्दाखेरि एउटा विद्रोह क्रिएट गर्छ। 75% सहुलियत दिएर भुक्तानी गर्ने भन्ने छ नि, कैद भुक्तानी गर्ने या चाहिँ यातना भुक्तानी गर्ने जे छ, यो कुराले शहीद परिवार अथवा चाहिँ थुप्रै हिजोबाट बन्दी भएका, अब फेरि चाहिँ बन्दी हुनुपर्ने, यो सबैले कहीँ न कहीँ चाहिँ तपाईँको छुन्छ र यसले नि राम्रै ग्राउन्ड तयार पार्छ आमूल परिवर्तनका लागि। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले जे उद्देश्य बनाइरहेको छ त्यतातिर जानका लागि चाहिँ यो एउटा मलजल हो। यो नगर्नु पर्थ्यो, किन संसदमा नि राम्रो छलफल नगरिकन, होइन, हामीसँग कुनै सरसल्लाह नगरिकन जे गरिएको छ नि यो चाहिँ नेगेटिभ हिसाबले ठिकै भएको छ, पोजिटिभ भएर।
तपाईहरुसँग कुनै सरसल्लाह भएन? म अब कार्यक्रमको अन्त्यमा एकदम छोटो छोटोमा यस र नोमा जवाफ दिनु होला।
हजुर,
यो चारवटा जुन छ नि, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, महेन्द्र राय यादव र नेत्र विक्रम चन्दको के पार्टी एकीकरणमै यिनीहरू जान्छन्?
उहाँहरूलाई त्यो एकीकृत हुने समस्या छैन, एकीकृत हुन सक्ने सम्भावनाहरू रहेका छन्।
एकीकृत हुन्छन् यिनीहरू? हुन
यद्यपि फेरि व्यक्तिगत स्वार्थहरू हुन्छन्, कति मिल्छ त्यही हो।
अनि यो पुष्पकमल जस्तै के
जस्तो कि चाहिँ अब त्यहाँ महासचिव हुन पाउने भन्ने चाहिँ नियतले उहाँ जाँदै हुनुहुन्छ विप्लवजी, त्यहाँ फेरि चाहिँ दुईटा मिलेर उतापट्टि वर्षमानजी र जनार्दनजी होइन, त्यसलाई चाहिँ रोक्न खोज्दै हुनुहुन्छ होइन।
महासचिव जनार्दन लडाइँ गर्न थाले रोक्न,
यो सबै कुराले कति मिल्ने हो त्यति मात्रै हो, अरू चाहिँ केही छैन।
किन माधवजी चाहिँ किन त्यहाँ माधवलाई के स्थान हुन्छ त्यहाँ?
उहाँहरू सबै संसदवादी। अब माधवजी चाहिँ त अब ठुलै मान्छे हो होइन, उहाँको र चाहिँ प्रचण्डजीकै पर्ने होला होइन।
अब त्यो त चाहिँ मिलाउनु पर्यो नि उहाँहरूले, त्यो नमिलाउनु।
अनि खड्गप्रसाद ओलीजीको चाहिँ के हुन्छ त अवस्था यसो हेर्दा, जस्तो काङ्ग्रेससँग सहकार्य, प्रतिस्पर्धा फेरि काङ्ग्रेससँग देशका कम्युनिस्टको हुनुपर्ने, अब यो बुझ्न अलिक कठिन भयो नि त, यो के हो यो?
खड्ग प्रसाद हजुर होइन, त्यो भनेको के हो भने यो गठबन्धन बन्यो भने फेरि यो चारवटाको यसले के गर्छ भने फेरि चाहिँ यो के अरे काङ्ग्रेससितको गठबन्धनतिर जान सक्छ र केपी ओली फेरि चाहिँ कौशल टारतिरै फर्किनुपर्ने स्थिति हुन
भनेपछि फेरि के खड्गप्रसाद बाहिरिने फर्किने, त्यो के बिचैमा त्यो सम्भावना रहन्छ
अहिले त मतलब केही समय लाग्ला, उहाँहरूको पनि एकतामा केही समय लाग्ला।
केही समय? त तपाईँसँग जति म अहिले संवाद गरेँ नि, तपाईँको विचारमा नेपालमा संसारमा जसरी कम्युनिस्ट हौँ भन्नेहरू मुर्झाएका छन् नि, नेपालमा चाहिँ के उर्वर छ, सम्भावना छ कम्युनिस्टकै नाममा विद्रोह हुन्छ भन्न खोजेको कि गैर कम्युनिस्ट र हामी कम्युनिस्ट मिलेर हुन सक्छ यो अहिलेको शासन सत्तालाई पल्टाउन, के भन्न खोज्या?
हजुर। होइन, हामीले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ नेपालमा तपाईँले भन्नुभयो जस्तै नेपाली भूमि कम्युनिस्टहरूको लागि उर्वर छ होइन। नेपालका कैयौँ कार्यकर्ता नेताहरू जो उत्पीडनमा परिरहेका छन् तिनीहरूले बिर्सिएका छैनन्, त्यो घाउ बिर्सिएका छैनन्।
तर कम्युनिस्टकै नाममा यत्रो बेइमानी भइरहेछ, सारा विदेशी हस्तक्षेप छ, बेरोजगारी छ, बडा दुःख छ, पीडा छ।
होइन, त्यो त मैले भने त्यो चाहिँ त्यो रियल कम्युनिस्टहरूको होइन, त्यो फनी कम्युनिस्ट भन्छन् नि, नक्कली कम्युनिस्टहरूको कुरा हो। तिनीहरूले कम्युनिस्ट आन्दोलनलाई बदनामी गर्ने ठेक्का लिएका छन् प्रचण्ड, केपी, माधव नेपालहरूले चाहिँ होइन, अहिले आएर त विप्लवहरूले पनि। त्यस कारण ती फनी कम्युनिस्ट हुन्, ती रियल कम्युनिस्ट होइनन्। रियल कम्युनिस्टहरूको नेतृत्व चाहिँ अहिले किरणजीले गरिराख्नु भएको छ र हामीसित एउटा अनुभवी टिम पनि अब जम्मा भएको छ। अनुभवी मात्र होइन, एक प्रकारले चाहिँ केही हदसम्म प्राधिकारपूर्ण पनि टिम जम्मा भएको छ र यसले नेपालमा आमूल परिवर्तन अथवा नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गरेर वैज्ञानिक समाजवादमा जान्छ यो चाहिँ।
हस्, धन्यवाद साहित्य यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हेमन्त प्रकाश ओली सुदर्शन, प्रवक्ता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।